नमस्ते, तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा दुईवटा फाइलहरुलाई कसरी जोड्ने वा दुईवटा फाइलहरुलाई जोडेर कसरी एउटै फाइल बनाउने त्यस सम्बन्धी जानकारी लिएर आएको छु। कृपया भिडियो स्किप नगरी हेर्नुहोला। मानौ यदि तपाईले एउटै फाइल बनाउनु पर्ने डकुमेन्टलाई फरक फरक फाइल नेम दिएर दुईवटा फाइल तयार गर्नुभयो भने ती दुईवटा फाइलहरुलाई एउटै फाइलमा कम्बाइन गर्नु परेमा अथवा जोड्नु परेमा कसरी जोड्ने त? अब लागौं त्यसको तरिकातर्फ। उदाहरणको लागि मसँग माइक्रोसफ्ट वर्डमा बनाएको दुईवटा आइएमपी डकुमेन्ट र नोटिस फाइल नेम भएको फरक फरक फाइल छ। यी दुईवटा फाइल मध्ये कुनै एउटा फाइल ओपन गर्नुहोस्। मानौ मैले नोटिस फाइल नेम भएको फाइललाई ओपन गरेँ। कुनै एउटा फाइल ओपन गरिसकेपछि तपाईले जोड्न चाहेको फाइललाई कुन ठाउँदेखि जोड्ने हो त्यो ठाउँमा क्लिक गर्नुहोस्। फाइल जोड्दा तपाईले जुन ठाउँबाट कर्सर राख्नुहुन्छ त्यो ठाउँदेखि फाइल जोइन हुन्छ। त्यसकारण तपाईले जोड्न चाहेको फाइल कुन ठाउँबाट जोड्ने हो त्यो ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईले सुरुबाट जोड्नु पर्ने छ भने सुरुमा क्लिक गर्नुपर्ने हुन्छ र अन्त्यबाट जोड्नु छ भने अन्त्यमा क्लिक गर्नुपर्ने हुन्छ। मलाई अन्त्यबाट फाइल जोड्नु परेको हुँदा मैले अन्त्यमा क्लिक गरेँ। अब इन्सर्टमा जानुहोस्, अब्जेक्टमा जानुहोस्, टेक्स्ट फ्रम फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि इन्सर्ट फाइल डायलग बक्स आउनेछ। यस डायलग बक्सबाट तपाईले जोड्न चाहेको फाइल सेलेक्ट गर्नुहोस्। यहाँ मैले जोड्न चाहेको फाइलको नाम आइएमपी डकुमेन्ट हो र मेरो फाइल डेस्कटपमा आइएमपी डकुमेन्ट भनेर छ। अब यस फाइललाई सेलेक्ट गर्नुहोस्, इन्सर्ट बटनमा क्लिक गर्नुहोस्। यो तरिकाबाट तपाईले दुई वा सोभन्दा बढी फाइललाई एउटै फाइल बनाउन सक्नुहुनेछ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला, साथै च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।